झोले नमस्ते यहाँ सम्पूर्णमा। 17 वर्षपछिको हाम्रो नेपाल यात्राको क्रममा नेपालको विभिन्न ठाउँहरू घुमेर हामी सपरिवार पुनः काठमाडौँ ब्याक भइसकेका छौँ। आजको भिडियोमा हामी काठमाडौँमा रहेको फेमस सिङ्गल ट्री पुग्नेछौँ, त्यसपछि काठमाडौँ दरबार स्क्वायर घुम्नेछौँ र अन्त्यमा आदरणीय भिक्षु गौतमसँग मेरो भेट हुनेछ।
हजुर।
आजको यस भिडियोमा हामी दिनको सुरुवात काठमाडौँमा रहेको लोकप्रिय गन्तव्य सिङ्गल ट्रीबाट गर्दैछौँ। यहाँको मुख्य आकर्षण स्काई ग्लास ब्रिज र स्विङ रहेको छ। मेरी श्रीमतीले हावामा फरफराउँदै बग्ने ब्युटिफुल ड्रेस लगाएर स्काई ब्रिजको एक्सपिरियन्स सुरु गर्यो। त्यसपछि मनमा उत्साह, केही डर र मुस्कानसहित मैले पनि मेरी श्रीमतीलाई जोइन गरेँ।
साइडबाट एउटा हानिदिन्छु नि।
त्यसपछि भने म र मेरी श्रीमती, हाम्रो छोरी र मेरो प्रिय मित्र भक्त सरको छोरी भएर स्विङको मजा लियौँ।
नझुन्ड्याउ न।
अनि त्यसपछि हामी नेपालको ऐतिहासिक धरोहर काठमाडौँ दरबार स्क्वायर पुग्यौँ। मेरी श्रीमती र हाम्रो दुई छोरीहरूले नेवार परम्परागत पोसाकमा सजिएर स्थानीय संस्कृतिलाई सुन्दर रूपमा आत्मसात गरेको थियो। प्राचीन मन्दिर, चोक र दरबारबीच हिँड्दा इतिहासमै फर्किए जस्तो अनुभूति भएको थियो। अनि पछि श्रीग विहारमा आदरणीय भन्तेज्यूसँग मेरो भेट हुने अवसर मिल्यो।
ल अहिले चाहिँ म मगध बुद्ध विहारमा आइपुगेको छु।
उहाँले मलाई कागेश्वरी मनोहरा स्थित मगध बुद्ध विहार अवलोकन गराउन लिएर जानुभयो। अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका देशहरूमा बस्नुहुने मगर बाबाज्यूहरू तथा अन्य मगर दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगले यस पवित्र विहार निर्माण भएको कथा सुनाउनुभयो।
ससुरालीको योगदान।
हजुर।
तेरे बापा गङ्गा बापा वैसे इन्चले के धनबहादुर अनि खड्ग सिंह ख्याली।
हजुर हजुर। हजुर हजुर।
लीला अनि मणि वाप्पा, शनि वाप्पा, लारनी सितम्बर वाप्पा।
हजुर हजुर।
अरू अर्को वाप्पा म्यारमी चाहिँ मा हराउ है के बुढा बुढा हि वाप्पा ल्याऊ उसो वाप्पाले जितु वाप्पा त सिक्यो त।
हजुर हजुर।
राजमानको पटै सहयोग जान्छ ठाउँ है र अनि इन्च बन्ने छ।
ए। हजुर।
पटै बन्ने छ कारण।
हजुर।
इन्डिया मन बन्ने छ हो सहयोगी। होला भित्र रङ्गै का चाहिँ इसी मगध बुद्ध विहार चौला साइनबोर्डले इन्चले मेला नैला रानी साथीभाइको कार हाल्दैन भित्र नि अनि इन्चले मुखी।
ठिकले ठिकले ठिकले।
मुच लाफा साथीभाइको नैला मुमिया होइन जान अनि इन्चले हो जाने टनै जाने तरिकै जाने पटले तर हिजो हिजो फटो ले।
हजुर।
तर अनि जान ल जति पनि लाफाकै।
हजुर। हजुर।
सहयोग जान्छ हिजो आने साटो सेसन साथीभाइको राखौँ कि।
हजुर।
बासमा सधैँ पैसावाला छन् र मालेन अच्छा यिनीहरू मुना छन्।
हजुर हजुर।
दिन मुमुसिन मुना छन् आराम तर रहेछ कानु प्रेम त धनबहादुर, शरण, आज जान कोइला नमुहार अनि मुझे कारण ल दर्ता छन्छ।
हजुर। हजुर। दर्ता नम्बर।
फोटो न जटर बकाइदा। ये जाने जे टोयलेट ले।
हजुर। ठिक ले छ त।
ये टोयलेट कुरो नि। ए हुन्छ। अब जाकोले छन् लारा निकै रातेन भित्र नि।
ठिक ले, ठिक ले।
इला मिल्ने जाको इला मिल्ने इला मिल्ने। इला मिल्ने।
ठिक ले, ठिक ले।
चले अब सु भने हामीले नि सिसी डाङ्गे के होले।
ठिक ले छ, ठिक ले छ।
यिनो जग्गा या छ।
जग्गा या छ, ओके।
उहाँसेले अब बेलडाङ र नुहारे जाने बेलडाङ झापुङ छ हैन, nga परेछ हेर्न हुन्छ या छ। अनि लो यी जान लेख्छ लो अब।
हजुर। इसिङ डाङ्ना नि।
ए, डाङ्ना नि,
फेसबुकमा डाङ्ना नि।
मगध बुद्ध विहार राछ ल। ल का अचम्म डी फुल्यो क्या यसलाई।
हजुर, हजुर।
अब पहाडतिर रहेछ भने। अचम्म माल्टे ल। यिनीहरूले पूजा जाटा नुने।
दिनको अन्त्यमा मेरो प्रिय मित्र भक्त सरको निवासमा म बाहिर गएको समयमा मेरो परिवार बसिरहेको थियो। आदरणीय भन्तेज्यू स्वयं आशीर्वाद दिन आउनुभयो। उहाँको उपस्थितिले हाम्रो परिवारमा शान्ति, कृतज्ञता र आशीर्वादको अनुभूति भरियो। यससँगै हाम्रो नेपाल यात्राको अर्को सुन्दर दिन समाप्त हुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धेरै धन्यवाद। अर्को भिडियोमा हामी ऐतिहासिक पाटन दरबार स्क्वायर घुम्नेछौँ। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।